के देखिएको छ भने प्रधानमन्त्रीजीको एउटा कार्यशैली त होला, त्यति मात्रै नभएर अहिले उहाँले विभिन्न जुन यो संसदीय लोकतन्त्र अन्तर्गत प्रधानमन्त्री भनेको फर्स्ट अमङ the equals भन्ने हुन्छ, बराबरको मा चाहिँ प्रथम भन्ने मात्रै अर्थ हुन्छ। म आफै प्रधानमन्त्री भएर काम गरेको मान्छे र त्यो जुन अन्तर्राष्ट्रिय जुन एउटा पद्धति छ त्यहाँ क्याबिनेट सिस्टममा प्रधानमन्त्री सबैका कुराहरू सुनेर र मन्त्रालयहरूलाई अधिकार दिएर एउटा नियमन गर्ने निर्देशन दिने हैसियत उसले राख्छ। तर सबै अधिकार चाहिँ आफ्नो ठाउँमा केन्द्रित गर्न कुनै पनि संसारभरिको चाहिँ प्रधानमन्त्री प्रणालीमा मिल्दैन। तर उहाँले चाहिँ पहिले चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान, राष्ट्रिय अनुसन्धान लगायतका आफैमा केन्द्रित गर्नुभयो मन्त्रालयबाट खोसेर, त्यसको कुनै जरुरत थिएन भने त्यसपछि क्रमशः उहाँले विभिन्न ढङ्गले चाहिँ अधिकार चाहिँ प्रधानमन्त्री कार्यालयमा केन्द्रित गर्दै गएर अहिले त हुँदा हुँदा चाहिँ यो सुरक्षा परिषद मार्फत नै सेना परिचालन गर्ने संसारभरिको जुन नियम छ त्यहाँ चाहिँ अहिले बनाइएको विधेयकमा चाहिँ सस्य एउटा ठाउँमा चाहिँ घुसारिएको छ। केही गरी सुरक्षा परिषद बैठक बस्न सकेन भने प्रधानमन्त्री चाहिँ आफैले सेना परिचालन गर्न सक्ने ढङ्गको प्रावधान राखिएको छ। भने यो के सुरक्षा परिषदको नि बैठक बस्न नसक्ने कस्तो परिस्थिति परिकल्पना गरे होला संसारमा भन्नुहोस् त। सुरक्षा परिषद प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति भएको सुरक्षा परिषद हुन्छ, तिनीहरूलाई पनि नसोधिकन प्रधानमन्त्री एक्लै गर्छु भन्नु खोजेको कि भने यो त सिधै नै यो सेनालाई चाहिँ लथालिङ्ग पार्ने र चाहिँ आफूले मन परेको मान्छे टिपेर भोलि चाहिँ कु गरिदियो भने के हुन्छ? त्यो सिधै कु गर भनेर भने अर्थ लाग्छ। यो लोकतन्त्रको विरोधमा सेनालाई पनि बाइपास गरेर आफूले मन परेको कुनै अफिसरलाई चाहिँ टिपेर सेना परिचालन गर्ने, विद्रोहीले दमन गर्ने र एउटा निरङ्कुश शासक बन्ने भने एउटा वैधानिक कानुनी ढङ्गले चाहिँ लोकतन्त्रको हत्या गरेर निरङ्कुश शासक बन्ने बाटोतिर त्यो उनीहरू जान्छ। त्यस्तो गम्भीर प्रकृतिको कुरा त्यहाँ छ भने अहिले यत्र ठुल्ठुला परियोजनाहरूमा कमिसन खोरीबाट ठुलो भ्रष्टाचार भएर काम हुन नसकेको बुढी गण्डकी लगायतको जुन प्रकरणको कुरा आइरहेको छ, अहिले बनाइएको नयाँ विधेयकमा 25 अर्बभन्दा बढीका ठुला परियोजना सिधै प्रधानमन्त्री कार्यालयले डिल गर्न सक्ने र त्यस्तो पर्दाखेरि चाहिँ सिधै नेगोसिएसन गरेर कुनै प्रक्रिया पुरा नगरिकन दिन सक्ने भनेर भ्रष्टाचारलाई चाहिँ एउटा संस्थागत रूप दिने चाहिँ काम चाहिँ अहिले प्रस्तावित विधेयकमा त्यहाँ गरिएको छ। यो त्यसो गर्ने हो भने त देश चौपट भएर जान्छ। कि मुठीभर जुन अहिले क्रोनी क्यापिटलिजम हामीले भनिरहेका छौँ, त्यो त के मुठीभर मान्छे आफ्नो पार्टीका आसेपासे र अथवा प्रधानमन्त्रीका चाहिँ आसेपासेले मात्रै देशको सम्पूर्ण परियोजना कब्जा गर्ने, अर्थतन्त्र कब्जा गर्ने र देशलाई पुरै धराशयी गर्ने तिर जान्छ। यो भनेको चाहिँ यो संसदीय लोकतान्त्रिक प्रणालीलाई धराशयी पार्ने र अन्ततः लोकतन्त्रको हत्या गर्ने दिशातिर जान सक्छ। यसले हाम्रो प्रश्न के हो भने यो बेठिक छ। यदि साँच्चै नै प्रधानमन्त्री प्रणालीले काम नगरेको, संसदीय व्यवस्थाले काम नगरेको हो भने हामी सुरुदेखि नै भनेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ र पूर्ण समानुपातिक संसद बनाऊँ। त्यसो भने संसदले सन्तुलन मिलाउँछ र व्यावहारिक ढङ्गले छिटो छिटो काम गर्नु परेको हो भने जनताबाट चुनिएको 3 करोड नेपाली चुनिएको राष्ट्रपतिले पनि केही हैसियत राख्छ नि त। त्यसो गर्न कि त त्यसो गर्नु पर्थ्यो, त्यो पनि गर्न नमान्ने। अब आफ्नै पार्टीको मात्रै नेता चुनिएपछि त प्रधानमन्त्री त हुन पाइहाल्यो, जनताबाट चुनिनु परेन। अनि सोझो चोर बाटो लिएर सत्तामा पुग्ने अनि चाहिँ पुरै शक्ति चाहिँ त्यहाँ केन्द्रित गरेर चाहिँ लोकतन्त्र अलोकतान्त्रिक तरिकाले राज्य चलाउनु, यस्तो गलत मनसाय देशको निम्ति अत्यन्त हानिकारक छ। र यो चाहिँ कुनै पार्टी विशेषको मात्रै कुरा होइन, लोकतन्त्रको हितको कुरा भएको हुनाले हामीले यसलाई गम्भीर ढङ्गले उठाएका छौँ। यो क्रममा तपाईँको सुझाव सरकारले के छ भन्नु, सरकारले यो गलत बाटोमा नजाऊ भन्ने हाम्रो सुझाव यही हो। लोकतन्त्रको हत्या गर्ने र त्यो संस्थाहरूलाई चाहिँ बर्बाद पार्ने र भ्रष्टाचारको निम्ति चाहिँ वैधानिक बाटो खोल्ने र कु गर्नको निम्ति चाहिँ नै सिधै चाहिँ एउटा बाटो खोल्ने जुन काम छ यो गर्न पाइँदैन। हाम्रो खबरदारी हो र यसको निम्ति चाहिँ जनताले प्रतिवाद गर्नुपर्छ भन्ने चाहिँ हाम्रो दोष हो। अब सिधै सेना परिचालन भन्ने अशोक दाइले कुरा गर्नु यो गम्भीर विषयमा यहाँले भनिसकेँ, यो सामान्य प्रश्न मात्रै होइन। सुरक्षा परिषदको बैठक पनि गर्न नसक्ने परिकल्पना कसरी हुन सक्छ भन्नुहोस् त। अब भुइँचालो आएर कोही मऱ्यो भनेदेखि त मुख्य मान्छे प्रधानमन्त्री राष्ट्रपति पनि त मर्न सक्छ। त्यस्तो परिकल्पना गर्ने हो, त्यस्तो जान्छ अरू कसले गर्ने त्यसो भने यस्ता विषयका हास्यास्पद परिकल्पना गरेर प्रधानमन्त्रीले चाहिँ कु गर्ने, वैधानिक कु गर्ने जुन बाटो राखिएको छ यो चाहिँ अत्यन्त गम्भीर छ। यसमा हामी गम्भीर हुनुपर्छ।